रहर गरेर खेल्ने भाइको हालत। किरण भाइ, किरण भाइ केही छ हे? किरण भाइ के छ हे? किरण भाइ इधर देखो, इधर इधर इधर, यता हेर्नु न, यता यता।
Hello, I love you. हाम्रो मास्तिर पोखरेल भेनाको गाईको घिउ।
यहाँ हेर्नु हाम्रो रहर गरेर खेल्ने भाइको हालत। किरण भाइ, किरण भाइ केही छ हे? किरण भाइ के छ हे? किरण भाइ इधर देखो, इधर इधर इधर, यता हेर्नु न, यता यता। यहाँ किरणका हालत यस्तो भइरहेछ, किरणका हालत। किरण,
ओ डर लाग्दो रहेछ यार,
किरण के हालत पतली है।
यहाँबाट उधो मुन्टो पऱ्यो।
यसका बोलता है मजा है। एकदम रहर गरेर खेल्ने मान्छेको हालत यहाँ हेर्नु न यहाँ। अब बल्ल
देखो गाइस, आसमान के ऊंचाई में।
बल्ल अलिक शीतल होला है किरण,
डर लाग्दो रहेछ यार है। ऊपर माथि जाँदा ऊपर डर लाग्ने क्या।
एकदम मजा आउने क्या यो। कस्तो डर लाग्यो क्या, डर लागेको छैन, डर लागेको छैन होइन?
पछि यार उभिँदा त कस्तो झरेर चाहिँ हुँदो रहेछ, झरे जस्तै भयो क्या उभिँदा त।
के भयो अरे, के भयो त?
भरे माथि जाँदा उफ्रेर एकैचोटि त्यो आन्टीको काखमा गयो भने के गर्नु?
बोक्नुहुन्छ नि।
हाम्रो सहयोगी फन्डहरूलाई मुख्य प्रायोजक हुनुहुन्छ टुबोर्ग बियर, प्रायोजक हुनुहुन्छ राष्ट्रिय कलाकार सीताराम कटेल धुर्मुस कुञ्जना घिमिरे सुन्तली। तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु राष्ट्रिय कलाकार धुर्मुस सुन्तली।
हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूमा। अलिअलि जाडो छ, अलि जिउ तताउन पनि अलि ठुलो स्वरले नै दिउँ। नमस्कार
नमस्कार।
नमस्कार नमस्कार। थर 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 काम्दै नमस्कार गर्नुहुन्छ दाजु बिचरा। अस्ति 8 गते हावाहुरीको कारणले हाम्रो भेट हुन सकेन।
आज भयो, आज जुरेको रहेछ। र त्यो दिन पाल्नुभएका दर्शक महानुभावहरू कोही हुनुहुन्थ्यो त्यति त्यो दिन आउनु भएको थियो है। र जो जो त्यो दिन आउनु भएको थियो उहाँहरूप्रति पनि हामी हावा हुन्डरीको तर्फबाट क्षमा प्रार्थी छौँ। र अहिले जो आउनु भएको छैन उहाँहरूलाई पनि आउनु भयो अरे भनेर सन्देश पुर्याइदिनु होला। हामी सबैलाई त्यो विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। र हिजोको दिनमा नेपाल टेलिभिजनको पर्दामा मेरिबसै कार्यक्रम आउँदाखेरि मेरिबसै कुरेर हेर्ने दर्शक महानुभावहरू यहाँहरू कति हुनुहुन्छ एकचोटि हात ठडाउनुहोस् त। खात खुट्टै हेर्नु हुँदो रहेछ त। अनि छक्कै पर्यो, म त छक्कै पर्यो। अनि सबैजनाले हेर्नु भएको हो, धुर्मुसेलाई मात्रै हेर्नु भएको कि सुन्तलीलाई पनि हेर्नु भएको? आज त यो धुर्मुसेकी स्वास्नी यति राम्री भएर आएकी छ नि, यति राम्री भएर ताल पऱ्यो भने मै बिहे गरिदिउँ जस्तो छ नि, त्यस्तो राम्री भएर आएकी थिए। यहाँ हिलेमा आउनुपर्छ भनेर एक हप्ता अगाडिदेखि गालामा पोते कि अहिले त्यो नि त्यो पोतेको जस्ताको त्यस्तै छ। राति सुत्दा पनि यत्तिकै सुत्यो। यस्तो खतरनाक श्रीमती हो, यस्तो खतरनाक श्रीमती बिहे गर्ने धुर्मुसेलाई पनि बधाई शुभकामना। अब बाँकी चाहिँ अहिले हामी धुर्मुस र सुन्तलीकै गेटअपमा तपाईहरूलाई मनोरञ्जन दिनेछौँ, प्रहसन पस्किनेछौँ। आशा छ तपाईहरूले हाम्रो प्रस्तुतिलाई माया गर्नुहुनेछ। अहिले हामी मात्रै आइपुग्यौँ है, अब एकछिन कुर्नुहोस् है भन्नका लागि मात्रै आएका हौँ। र बीचको अवधिमा 2072 सालको भूकम्प पश्चात हामीले चाहेर पनि यहाँहरूलाई मनोरञ्जन दिन सकेनौँ। हामी निरन्तर रूपमा बस्ती निर्माण अभियानमा थियौँ र पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिँदै गर्दा हामीले चाहेर पनि तपाईहरूलाई हँसाउन सकेका थिएनौँ। अब भने हामी निरन्तर रूपमा तपाईहरूलाई हँसाउँदै अगाडि बढ्नेछौँ। अब मैले मात्रै धेरै नबोलौँ, फेरि श्रीमती लिएर आइरहेछ, दुई शब्द राख्न पनि दिएन डाकाले भन्नु होला। अब म फेरि पढे लेखेको भयङ्कर विद्वान मान्छे, कति पढे आफैलाई थाहा छैन, त्यस्तो कन्फ्युज भएको मान्छे हो। राति किताबको पानो पल्टाएर 8 बजेदेखि पढ्न थालेको, बिहान उज्यालो हुँदा पनि त्यही पानो पल्टाइरहन्थे। त्यस्तो खतरनाक विद्वान मान्छेले श्रीमतीलाई पनि बोल्न दिनुपर्छ। अबको आवाज चाहिँ हाम्रै सुन्तली मुलापातीको, थर पनि खतरा छ।
धन्यवाद सीताराम कटेल धुर्मुसजी। मलाई त आज चान्स नै नआउला कि हिलो खेल्नुपर्छ है भनेर। त्यो हिलो चाहिँ मनको हिलो थियो, हो कि भन्नुहोस् त? मनभित्र रहेको हिलो छ्यापाछ्याप गर्ने, मनको मैलो छ भने मेटाउने, त्यसलाई फाँक्ने अनि नयाँ सम्बन्ध कायम गर्ने। त्यसको लागि धनकुटाको हिलेमा आउँछौँ है भनेर हामीले भिडियो बनाएको हेर्नु भएको थियो। हजुर, पक्कै पनि जे जति उपस्थित हुनुहुन्छ एकदमै सबै मनको धनी हुनुहुन्छ, प्यारा मान्छेहरू हुनुहुन्छ। धुर्मुस सुन्तली आउँछन् रे भनेर हेर्न आउनु भएको छ, एकदमै खुसी लागेको छ। सबैभन्दा अचम्मको कुरा त म यो अगाडिको रोमा देखिरहेको छु, यहाँ भाइ बहिनीहरू साना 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 साना, अनि अघि त्यहाँ गाडी पछ्याउँदै पछ्याउँदै आएर hello I am big fan अरे के, छक्क परिरहेको थिएँ क्या म चाहिँ। किन भन्दाखेरि हामीले मेरिबसै सिरियल चाहिँ गर्न छोडेकै लगभग 10 वर्ष जस्तो हुन लाग्यो होला। विभिन्न हामी यो राष्ट्रिय भनौँ न एउटा क्षेत्रमा समाजमा प्रभावित व्यक्तित्वहरू, प्रभावित ठाउँहरूको लागि चाहिँ केही न केही गरौँ भन्ने उद्देश्यले त्यतातिर लागिरहँदाखेरि कलाकारितालाई कन्टिन्युटी दिन भ्याइया थिएन नि त। त्यति बेला ती साना साना बाबु नानीहरू त उहाँको बुवा आमाको पनि बिहे भएको थिएन होला, उहाँलाई जन्माउने प्लानिङ त कुरै नगरौँ भनेपछि अहिले त्यति साना साना भाइ बहिनीहरूले I am a big fan भन्दाखेरि कस्तो फिल हुन्छ होला भन्नुहोस् त, कस्तो फिल हुन्छ? यो जेनेरेसनसम्म आउँदा यी बच्चाहरूले जुन किसिमको माया दिइरहनु भएको छ, बच्चाहरूलाई पनि हामीसँग अपडेट गराइदिइराख्नु होला। कति ज्ञानी हुनुहुन्छ सबैजना, एकदमै मान्ने हुनुहुन्छ, हाम्रो त एकदमै प्रिय हुनुहुन्छ। कलाकारिताबाट यत्रो वर्ष टाढा भए पनि हजुरहरूको मनबाट भने कहिल्यै टाढा भएका रहेनछौँ, यो महसुस भएको छ हामीलाई। त्यही कारण पनि हामी जति टाढा भए पनि, जता भए पनि जब दर्शकले सम्झिनुहुन्छ तब त्यो ठाउँमा पुग्नै पर्छ भन्ने उद्देश्य राखेर हामी आएका छौँ।
एकछिन यिनलाई खोक्न दिउँ। यो चाहिँ सुक्खा खोकी हो।
चिसो छ नि त, चिसो।
राति
हजुरहरूलाई त पचिसक्यो नि त।
12 बजे उठेर पनि खोकिरहेकै हुन्छन्। यिनलाई स्वास्थ्य लाभको कामना। हिलेमा आएपछि यिनलाई चिसो लागेको हो।
होइन होइन, यस्तो हो,
होइन होइन होइन
होइन होइन, त्यो हुँदै होइन। यस्तो हो, अहिले भाइरल छ, तपाईँलाई थाहा छ, अहिले भाइरल छ, त्यही भएर तपाईँहरू पनि सचेत हुनुहोला, बच्चाहरूलाई पनि सचेत गराउनु होला।
होइन,
भाइरल ज्वरो अनि तपाईँको रुगा अनि खोकी कन्टिन्यू आइरहन्छ, रोकिँदैन। 10-15 दिनसम्म यो कन्टिन्यू भइराख्ने त्यस्तो खालको भाइरल आइरहेको छ, त्यसमा हजुरहरू पनि सचेत हुनुहोला। र त्यसले हामीलाई छोएको पनि हो। हाम्रो यात्रा लगभग हामी 27 गतेदेखि हिँडेका है काठमाडौँबाट। 27 गते हिँड्दाखेरि धुर्मुसी बिरामी हुनुहुन्थ्यो, उहाँको घाँटीले कामै गरेको थिएन। तर के गर्ने, अब हामी आउँछौँ, प्रोग्राम देखाउँछौँ भनिसके पछाडि दर्शकलाई धोका दिन त भएन। बिरामी अवस्थामा नै किन नहोस्, एकैजना मात्र दर्शक किन नहुनुहोस्, हाम्रो कर्तव्य हामीले हाम्रो कलाकारिता पस्कनै पर्छ, त्यो हाम्रो धर्म हुन्छ भनेर उहाँ बिरामी भए पनि हामी हिँड्यौँ। काठमाडौँदेखि हिँड्दै जाँदाको यात्रामा हामी 4जना आएको, पालै पालो 4जना बिरामी भयो। हेर्नुहोस्, अब उहाँहरूलाई छोडिसक्यो, मलाई अलिकति छोड्न बाँकी छ। आज यो प्रस्तुति दिइसकेपछि त्यो पनि छोड्छ, मलाई थाहा छ, हो नि? हो, त्यो थाहा छ, किनकि यो सबै रोग निको हुन्छ के, दर्शकसँगको भेटघाट माया मोहले सबै रोग निको हुन्छ। त्यही भएर हामी यो कुरामा विश्वस्त छौँ। उहाँको त निको भइसक्यो, अब मेरो पनि लगभग फाइनल उसमा छ। तर आफ्नो बच्चा बच्ची र आफू चाहिँ सुरक्षित हुनुहोला तपाईँहरू भन्दै भन्दै अब हेर्नु 9:30 पनि भइसकेको छ। हुन त यहाँ हजुरहरू सबैजनाले खाना खाइवरी भाँडो चुलो चाहिँ बाँकी राखेर आउनु भएको छ कि जस्तो लागिरहेछ। सकियो त्यो पनि, सिद्ध्याएरै आउनुभयो। ल ढुक्क, 12 बजे पुग्यो नि गयो, मजाले सुते मात्र भयो होइन त? कस्तो ढुक्क। मेरो चाहिँ बाँकी छ कि, मेरो चाहिँ भाँडा चुलो बाँकी छ, म भोलि नै गएर गर्छु, 12 बजे पछाडि त भोलि भइहाल्छ होइन। त्यो त गर्दै गरौँ न, एक दिनलाई त रमाइलो छ नि त, एक रात त होइन, रमाइलो गर्नै पर्यो। अब एकछिनपछि हामी तयार भएर आउँछौँ, धुर्मुस सुन्तली बनेर आउँछौँ, अनि तपाईँहरूको अगाडि यहाँ प्रस्तुति देखाउन आउँछौँ। धुर्मुसेको पहिलेको त्यही धुर्मुसे कट्टु, अनि सुन्तलीको त्यही धोती चोलो, अनि त्यही नाटक, त्यही प्रस्तुति तपाईँहरूलाई लिएर आउने नै छौँ। हजुरहरू त आउनुभयो घरबाट, तर हजुरहरूको घरबाट सबै सदस्य नआउनु भएको पनि हुन सक्छ, घरमै बाँकी हुनु हुन सक्छ, वृद्ध बाआमा हुनुहोला, आफ्ना सन्तानहरू हुनुहोला, अथवा दिदीबहिनी दाजुभाइ बाँकी रहनु भएको होला, काम विशेषले, अस्वस्थताले भनौँ न, हरेक कुराले सबैजना त आउनु भ्याउनु भएको छैन। उहाँहरूलाई चाहिँ यो भिडियो मार्फत हामी धुर्मुस सुन्तलीले सोधेको छौँ भनिदिनु होला है, माया सुनाइदिनु होला है, घर परिवार सम्पूर्णलाई नमन सुनाइदिनु होला है। एटलिस्ट उहाँहरू आउन नपाए नि तपाईँहरूलाई त पठाउनु भयो नि त, माया दिएर पठाउनु भएको छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर यो भिडियो उहाँहरूको लागि काम लाग्छ।
यति भन्दै आयोजकलाई धेरै धेरै धन्यवाद। अहिले छुट्याइएला। सबै व्यवस्थापक टिमलाई पनि धेरै धेरै धन्यवाद। विक्की भाइ लगायत जो जो यो टिममा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिँदै अब एकछिन पछाडि ती धुर्मुसे कट्टु ल्याएर आउने बाटा गर्दै अहिले चाहिँ
ल ल ल, 10 मिनटमा आउँछौँ है।
कट्टु भनेको पर भाइ आ गर्छन् भने कट्टुमा के आ गर्नु नि। ल त धन्यवाद, शुभरात्रि। अहिले चाहिँ।